दर्शकवृन्द, हामीले रेशमा केएम दमाईलाई उद्धार गर्ने 2-3 दिन पहिले भिडियो बनाएका थियौँ र आज उद्धार गर्न हामी गइरहेका छौँ, सक्दो उद्धार गर्न गइरहेका छौँ।
This is all search news.
के खाँदै हुनुहुन्छ?
बिस्कुट खाँदैछु सर। अन्त राति सुत्ने बेलामा पनि चर्की पिङ खेलाएको जस्तो हुन्छ।
के हुन्छ?
चर्की पिङमा गुडाएको गाडी जस्तो हुन्छ।
ए, घुमाएको घुमाइ गर्छ।
हजुर, झर्छु भने झर्नै सक्दैन।
पक्कै पनि दर्शकवृन्द, यो दम्ती हो, दम्तीको गरिब बस्ती जहाँ केएम परियार बस्ती छ,
उसले हाम्रो कान्छालाई यता आएर बस्नु भने बुझ्दिनँ। कान्छा यहाँ आउनु।
गरिब बस्ती छ। तपाईँहरूले रातो टिन देखिसक्नुभयो, जुन चाहिँ वडा कार्यालयबाट अनुदान दिएर बनाइएको छ।
कान्छालाई बोलाएको त्यो पनि जानु पछि त्यसलाई सर त्यसलाई जान दिनुहुन्न अनुरोध गर्दछु।
आज प्युठान जनसेवा संस्थाले सक्दो सहयोग गर्ने भनेर भनेको छ मानसिक सन्तुलन गुमाएकी रेशमालाई।
मेरो श्रीमान मात्रै जाने हो मसँग। मरे मर्छु, मरे मर्दैन, नत्र भने त्यसले थाङ्रा भएको टाइम बोक्न पाउँदैन।
मैले भनिरहेको थिएँ, तिम्रो अघि नै खिच्यो क्या, तिम्रो अघि नै छ।
दर्शकवृन्द, रेशमा कियाम दमाई जुन मानसिक असन्तुलन भएर हामीले 2-3 दिन पहिले भिडियो बनाएका थियौँ, प्युठान जनसेवा संस्थाबाट सहयोग भएको छ। उनी हुन् रेशमा कियाम, उनका श्रीमान हुनुहुन्छ आकाश, सासु हुनुहुन्छ, सम्बन्धित व्यक्ति हुनुहुन्छ, जेठाजु हुनुहुन्छ। र प्युठान जनसेवा संस्थाले सहयोग रकम, सानो रकम भए पनि ठुलो रकम भए पनि यो सहयोग रकम हो। एकदमै रेशमा कियाम दमाईको लागि उपचारको लागि यो ठुलो राहत मिल्नेछ। रु 5000 सहयोग हुन गइरहेको छ। हाम्रो यो सानो प्रयास, सानो सहयोगले रेशमा कियाम दमाईलाई उपचार होस् र तपाईँहरूको पनि हृदय ठुलो बनाएर तपाईँहरूले सक्दो सहयोग, आर्थिक सहयोग गरी रेशमा कियाम दमाईलाई उपचारमा सहयोग गर्न हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ। र दर्शकवृन्द, नगरपालिकाको एम्बुलेन्स पनि आइसकेको छ र नगरपालिकाको एम्बुलेन्समा अब राख्ने कार्यक्रम छ। यो सहयोग रकम जुन आइरहेको छ यसबाट के गर्नुहुन्छ तपाईँहरू?
यसबाट बिरामीलाई जति हुन्छ दबाई खर्च हेर्नुहोस् उपचारको लागि।
प्युठान नगरपालिकाको निशुल्क दिन दुखी असहाय वृद्धहरूको लागि यो नगरपालिकाको निशुल्क एम्बुलेन्समा राखेर हामीले प्युठान अस्पतालमा लाँदैछौँ रेशमा कियाम दमाईलाई, जहाँ मानसिक डाक्टर पनि हुनुहुन्छ।
धेरै धेरै धन्यवाद, तपाईँले भिडियो बनाइदिनु भयो, तपाईँले गर्दै यति सानो सहयोग भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद। राम्रोसँग जिम्मेवारी लिनु है आफ्नो श्रीमतीको, ठिक हुन्छ, एकदम सही हुनुहुन्छ, काम गरेर खान सक्नुहुन्छ, उपचार सम्भव छ है, उपचार हुन्छ है, कस्तो कस्तो त उपचार हुन्छ है।
हजुरले गर्दा यहाँसम्म आइयो, हजुरले भिडियो हालिदिनु भएको थियो।
यसरी उपचार गर्न प्युठान नगरपालिकामा को एम्बुलेन्समा प्युठान अस्पताल लगेदैछ दर्शकवृन्द। यसरी प्युठान अस्पतालमा हामीले रेशमा कियाम दमाईलाई उपचारको लागि लिएका छौँ नगरपालिकाको निशुल्क एम्बुलेन्समा। अब
This is all search news.
यहाँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। तपाईँले भन्नुभएको थियो क्लिनिकमा लगेको थिएँ भनेर, होइन? प्राइभेट क्लिनिकमा अब लाने कि नै?
अब नलाने, यही ठिक हुन्छ।
त्यहाँ त प्राइभेट क्लिनिकमा मानसिक रोगीको डाक्टर विशेषज्ञ हुनुहुन्न, अब यहीँ लिने है। के गर्नुहुन्छ अब?
यहीँ ल्याएर आएको छौँ, सरले पनि सहयोग गर्नुभएको छ, हजुरले पनि सहयोग गर्नुभएको छ। यहीँ दबाई खाएर ठिक हुन्छ।
कृपया सबैजना लाइनमा बस्दिनुहोला। हिजोको, अस्तिको, एक हप्ताको, एक महिनाको, एक वर्षको दर्ता।